भनिन्छ नि, अब माउरीको सङ्गत गर्यो भने तपाईँलाई सुन्दर एउटा शक्तिशाली मह सम्मको यात्रा गराउँछ भने अब झिङ्गाको सङ्गत गर्यो भने त त्यही बन्चरे डाँडा नै हो पुर्याउने त। भन्दाखेरि तपाईँको सङ्गत कस्तो मान्छेहरूसँग छ, तपाईँको गुरु कस्तो छ, जीवन देखाउने गुरु छ कि जीवनलाई बर्बाद गर्ने गुरुहरू छन् या साथीहरू छन् या सङ्गतहरू छन् या परिवार छ, सबभन्दा ठुलो कुरा त्यो हो। आज मान्छे किन तनावमा छ भन्दाखेरि पहिलो कुरा त उसले आफूलाई चिनेन, होइन, आफूलाई चिन्ने प्रयासै गरेन। उसले बाहिरी संसार धेरै हेऱ्यो, संसारसँग तुलना गर्यो, तुलना गर्दा आफू धेरै चिजमा कमी भएको महसुस उसलाई हुन्छ, त्यहीँबाट तनावको सुरुवात हुन्छ। तुलना गर्न छोड्ने दिनमा नै तपाईँ 70% भन्दा बढी तनावबाट मुक्त हुन्छ। आफ्नो घर र अरूको घर नहेर्नुहोस्। तपाईँले अरूको घरको एउटा मात्र इँटा थप्ने बित्तिकै तपाईँलाई आफ्नो घर सानो लाग्न थाल्छ। आफूले लगाएको पोसाक र अरूको पोसाक तुलना नगर्नुहोस्, त्यही तपाईँलाई निराश हुनसक्छ कि ओहो मेरो ब्रान्ड त अलिकति सस्तो ब्रान्ड रहेछ, उसको चाहिँ महँगो ब्रान्ड, उसको चाहिँ अलिकति बढी तोला सुन रहेछ, मेरो कम तोला, उसले खाने चामल चाहिँ अलिकति बास्नादार रहेछ, मेरो चाहिँ अलिकति दुर्गन्धयुक्त रहेछ, यस्ता यस्ता टाइपका तुलना हो नि त। तुलना छोड्ने दिनमा तपाईँको 70% भन्दा बढी तनावबाट तपाईँ मुक्त हुनुहुन्छ। हेर्नुहोस् है, सबभन्दा पहिला। र अर्को सङ्गत या गुरु, सही गुरु पाउनुभयो भने जीवनको वास्तविकता तपाईँलाई देखाइदिन्छ। त्यसपछि तपाईँको मेरो बाटो चाहिँ यो रहेछ है, मेरो पोटेन्सियालिटी, मेरो क्षमता, मेरो सम्भावना यो रहेछ भनेर उसले बाटो देखाउने बित्तिकै त तपाईँले बाटो त पक्रियो नि त। तपाईँको भित्र भएको शक्ति के को लागि हो त? जस्तै सुनिलजी एउटा राम्रो चाहिँ प्रडक्सनमा हुनुहुन्छ तपाईँ, तपाईँको क्षमता यसरी चाहिँ एउटा पोडकास्ट प्रडक्सन, एउटा क्रिएटिभिटीमा तपाईँको एकदमै ठुलो सम्भावना तपाईँसँग छ भने अब तपाईँलाई अरू काममा लगाउनु भएन क्या। तपाईँको खुबी यो है भनेर कसैले तपाईँलाई भनिदिइसकेपछि तपाईँ यही बाटोमा लाग्नु भने तपाईँले यो बाटोको उचाइसम्म पुग्नुहुन्छ। भनेपछि हामीले सबभन्दा पहिला त हाम्रो सम्भावना चिन्ने मान्छे हामीले भेटेनौँ भने, हाम्रो क्षमता चिन्ने मान्छे हाम्रो भेटेन भने, हाम्रो सिप चिन्ने मान्छे हामीले भेटेनौँ भने हामी जहाँ पनि भड्किन सक्छौँ क्या। अनि हामी एउटा आम मान्छेको जिन्दगी जिउँछौँ र हामी मर्छौँ।